इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए उजेली, रातको 12 बजिसक्यो, निन्द्रा लागेको छैन तिमीलाई?
मेरो निन्द्रा तिमीले चोरेर लगेपछि कसरी लाग्छ त? अनि तिमीलाई चाहिँ निन्द्रा लागेको छैन?
मेरो निन्द्रा पनि त तिमीले चोरेर लग्यौ नि।
ल ल सुत, भोलि भेटौँला। तिम्रो ड्याडीले अहिले सुन्नुभयो भने मार्नु होला नि।
कहाँ सुन्छन् बुढा, कुम्भकर्ण निदाए चाहिँ निदाइसके बुढा।
तिम्रो ड्याडी सुतिसक्यो भने होइन? अन्त खोकिरहनु भएको छ त तिम्रो ड्याडी त।
निन्द्रामा खोके होलान् बुढाले।
ल ल, बुढो भएको ड्याडीको ख्याल राख त्यहाँ।
भइहाल्छ नि।
ल ल, भोलि भेटौँला, अहिले बाई।
बाई। एकचोटि देऊ न।
धत पुन्टे।
एकचोटि देऊ न भने फोन पो काटेर मऱ्यो। उषालाई फोन गर्नु पर्ला। हेलो उषा, के छ हालखबर तिम्रो?
ओ पुन्टे, कसलाई फोन गरे?
उषालाई गरे भने त उजेले पो परेछ। साह्रै तेरो लभ गर्नु नि यस्तै हुन्छ।
हो भने यो माया भन्ने चिज पनि अचम्मकै हुँदो रहेछ। यसले जात भात धर्म संस्कृति उमेर केही भन्दो रहेछ। मेरो निद्रा तिमीले चोरेर लग्यो, अनि मलाई कहाँ निद्रा लाग्छ त? आफूलाई कुरा गर्ने थोको पुगेको छैन, तिमी फोन राख भन्छौ। मैले हाँसेको मनपर्छ हो तिमीलाई?
बुढा निन्द्रामा हाँस्या होला भने त कुरा यस्तो पो रहेछ त।
ल अब फोन राख्नुभन्दा अगाडि एकचोटि माया देऊ न।
राम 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 राम, बुढा त माया देऊ पो भन्दैछ नि त।
Okay, bye bye.
के गनाएको यो पानी? पानी गनाएको भनेको त यो पो गनाएको रहेछ। ए जडिया, बिहान बिहान के गर्न आएको त?
ल भयो त, अब किन आएको रे? तिथि मिति गते बार केही थाहा छैन यो भूतलाई। घरमा बस्यो, छोरा बुहारीलाई गाली गर्यो, जिन्दगी यत्तिकै जाने भयो होइन?
ए चुप लाग जडिया। म मेरो छोराबुहारीलाई गाली गरौँ कि माया गरौँ तँलाई के मतलब? अनि तँ चाहिँ यहाँ किन मुन्टेको नि?
किन मुन्टेको भनौँ, देउसी खेल्न आएको नि देउसी।
ए जडिया, तँलाई आज देउसी खेल्न कसले पठायो?
ल भयो त, अब देउसी खेल्न कसले पठाएको रे? देउसी खेल्न कसले पठाउँछ थाहा छैन? बलि राजाले पठाएको नि, बलि राजाले।
चुप लाग जडिया। तिहार सकेर अर्को तिहार आउन लागिसक्यो, तँ देउसी खेल्न आएको?
ए हो र, तिहार गइसक्यो?
बाँकी छ तिहार, देउसी खेल्छस्? सधैँ खाएको छ हिँडेको छ, यसो घरमा श्रीमतीलाई काम पनि त सघायो हुन्छ नि।
सघाएकै त छु नि, बिचरीले भात पकाउनु दुःख भयो भनेर पसला लगेर चामलै बेच्दी।
ए जडिया, भात पकाउन राखेको चामल बेचेर श्रीमतीलाई सघाएको हुन्छ? त्यही हो सुख दिएको?
भात पकाउनु नपरेपछि दुःख भएन, दुःख नदिएपछि सुख भएन। कम चलाक छु म, मेरो बुद्धिमा तिमी पनि लाग बुढा।
जडिया, ए तँ मेरो बिहान बिहान किन दिमाग चाट्छस्? त खुर्क जा कि पानी छ्यापु तँलाई।
पानी चाहिँ नछ्याप, पानी चाहिँ छ्याप्ने बरु अलिकति रसी नै छ्याप्दो नि।
ए आरु बारी तोरी फुल्यो बारी हरियो बारी हरियो, बैंसामा माया लाउनु त्यसै भुलियो, हो त्यसै भुलियो। ए यो त यहाँ बसी पो राखेकी रहेछ, पसल खोल्नु किन नगएकी?
एकछिन पछि जान्छु क्या फुपू।
किन एकछिन पछि? पसलमा गयो भने दुई चार पैसा आम्दानी हुन्छ। के गर्छेस् त? लाउरेले धोका नदिएको भए ठुलै पसल राखेर बस्नुहुन्थ्यो।
त्यही भने फुपू, उडायो सपना सबै हुरीले भनेर दिलीप रायमाझीले गीत गाए जस्तै भइहाल्यो नि।
यसको कुरा सुन्दा पनि उदेक लागेर आउँछ। त्यो गीत के दिलीप रायमाझीले गाएको हो त?
लौ न, होइन र, दिलीप स्वर जस्तो लागेको थियो त।
ल ल, अबदेखि यो हावादारी कुरा नगर, अनि त्यो लाउरेको कुरा पनि अब नगर, खुरुक्क पसल खोल्नु जा।
याद नगर्ने भने त हो नि फुपू, कता कता घुमेको झलझल याद आउँछ।
तैँले मात्रै याद गरेर के गर्नु, उसले कहिले याद गरे होइन? त्यो पैसा नभएको चेक दिने लाउरेको कुरै नगर।
त्यो इन्सपेक्टर भनौँ त कालु पाँडे उता नलगा भए त लाउरेले छेर भालु भएर पैसा दिइहाल्थ्यो नि।
धनी पाउरवालाको पछि नलागी तँ हामी जस्तो गरिबको पछि लाग्छ त त्यो पाँडे?
पाँडे उता लाए पनि फुपू, पाँडे कान्छी त हामीतिरै त लागेका थिइन् नि।
बाँदरको पुच्छर लौरो न हतियार। त्यो पाँडेको कान्छीको पछि लाएर तँलाई के गर्ने? पछि लाग्नु पर्ने मान्छेको पछि लाग्या होइन। ल ल, धेरै गन्थन नगर, जा खुरुक्क पसल खोल्नु। तैँले नभ्याए म पनि आउला।
लौ न, त्यो डढे अगुल्टो जस्तो हातले बनाएको चटपटे खान को आउला?
तैँले मेरो हातलाई डढेको अगुल्ठो भने कि? यही हात चुम्नु नपाएर कतिले आत्महत्या गरे हन्।
ए बुवा, एका बिहान कहाँ जान लाग्नु भएको?
अब बुढेसकालमा मान्छे कहाँ जान्छ थाहा छैन? पर गणेशको मन्दिर दर्शन गर्न जान्ला।
गणेशको चाहिँ दर्शन गर्न जान लाग्नु भएको कि गणेशको आमाको चाहिँ दर्शन गर्न जान लाग्नु भएको?
ए घाँस खाने, को गणेशको आमाको कुरा गरे तैँले?
गणेशको आमा पार्वती क्या।
ए घाँस खाने, बाउसँग यस्तो कुरा गर्न लाज लाग्दैन तँलाई?
अनि धनमायासँग कुना कुनामा गएर कुरा गर्न लाज भएन, मलाई के को लाज?
अब एकछिन कुरा गर्दा के हुन्छ त?
स्वच्छ मन भएको मान्छेले घरमै बोलाएर कुरा गर्दा भइहाल्छ नि, कसैले नदेख्ने गरी कुना कुनामा गएर कुरा गर्नुपर्छ?
अब त त्यहाँ छस् भन्ने के थाहा त?
कुन दिन लाउरेले बुढो हड्डी पटक्क भाँच्छ अनि थाहा पाउनुहुन्छ।
चुप लाग घाँस खाने, त्यसको श्रीमती उडाएर ल्याएको छु र मेरो हड्डी भाँच्न। गणेशको मन्दिर दर्शन गर्न जान्ला, नाना थरी कुरा गरेर अल्मल्याउँछ घाँस खाने।
यी बुढाको चालमा ठिक छैन भन्ने कुरा राति मोबाइलमा कुरा गरेबाट थाहा भइसक्यो। साँच्चै यिनले कुरा चाहिँ कोसँग गर्दै थिए?
आछे, होइन झन् घरमै बसिरहन्छ यो भन्ठानेको हो त। आजकल त फुत्त फुत्त बाहिर पो निस्किन थालेको छ। कहाँ जान्छ यो? धनमाया, ए धनमाया! होइन, कता जान लागेको तिमी बिहान बिहानै?
अब घरमा चाहिँ कति थचरेर बस्नु भनेर मन्दिरसम्म जाउँ कि भनेर सोचेको नि।
मन्दिर जाने भन्छ, हातमा पूजाको थाली साली केही छैन।
अब पूजाको सामानहरू लगेर मन्दिरमा गएर पूजा गर्दैमा भगवान खुसी हुने हो र? अब मन सफा हुनुपर्छ, यत्तिकै धर्म त भइहाल्छ नि।
कुरो त तिमीले भनेको असाध्यै ठिक हो नि। लु ठिक छ, त्यसो भए तिमीसँग म पनि जान्छ।
आज तिमी चाहिँ मसँग किन जानु पर्यो? तिमी गयो भने त फेरि खाना चाहिँ कसले बनाउँछ नि?
छोरी ज्वाइँले बनाइहाल्छ नि।
छोरी ज्वाइँले बनायो खुबै। छोरी चाहिँ हिजोदेखि टाउको दुख्यो भनेर सुतिरहेको छ, अहिलेसम्म उठेको छैन।
चिरिका, होइन, कहिले काहीँ त ती हरुवा नेता ज्वाइँले बनाए पनि त हुन्छ नि।
अब ज्वाइँले बनाउनलाई त घरमा पनि त हुनु पर्यो नि।
अनि ती ज्वाइँ चाहिँ कता मुन्टिए नि?
14 गते हुने उपनिर्वाचनमा टिकट पाउँछ कि भनेर पार्टीतिर पो गएका छन् त।
ती रिठे ज्वाइँले टिकट पाएको भन्दा नपाएकै जाति। पहिला पनि टिकट पाए अनि अनि चुनाव जित्छु ससुरबा भनेर मेरो 10 लाख रुपियाँ झ्वामै पारिदिए।
हेर न यी बुढाको आलाछिनो मुख। ज्वाइँले चाहिँ टिकट पाओस् चुनाव जितोस् भन्नु त कता हो कता, टिकटै पनि नपाओस् भन्छ त।
होइन, चुनाव जित्नुलाई त कतिलो काम पनि त गर्नु पर्यो नि ज्वाइँले।
हेर न त्यहाँ, तिम्रो यस्तो कुरो सुरु सुनेर बाँच्नु छैन मलाई, यहाँ हतार भइसक्यो।
हतार भयो भन्दै पो गयो त, कहाँ जान्छ कि यो?
उल्टो
सुल्टो।
खोइ त धनमाया छिट्टै आउँछु भन्थिन् त, यति बेलासम्म आएनन्। ए आइन आइन, वचनको पक्का रहेछन्।
ए तपाईँ त अघि आउनु भएछ त, कतिखेर आउनुभएको?
यो कतिखेर आएको कुरा छोडिदेऊ, हुने भए त राति नै आउँथे नि, अनि चाँडै आउँछु भनेर किन ढिला गरे त?
म पनि तपाईँभन्दा अगाडि नै आएर बसौँ भनेको त थियो नि। हिँड्ने नै बेलामा त्यो लाउरेले कहाँ जानु लागेको, किन जानु लागेको भनेर मलाई कम्ती केरकार गरेन नि त।
अनि लाउरेलाई कहाँ जान लाग्यो भन्यौ त?
कहाँ जानु लागेको भनेर आउनु, मन्दिर जानु लागेको भनेर आएको नि। अब मन्दिर पनि आएकै हो होइन त?
ल हेर हेर, मन्दिर अपवित्र बनाएर गनाएको।
यो चढे अझै मरेको छैन?
किन अहिले मर्छ भन्ठानेछ तिमीहरूले? हँ?
यसरी रक्सी खाएर हिँड्ने मान्छे नमरे को मर्छ त? झन् यसरी रक्सी खाएर बिग्रेर नहिँड भनेको होइन?
यस्तै हो, कोही जाँड खाएर बिग्रिन्छन्, कोही जुवा तासले बिग्रिन्छन्, कोही चाहिँ नि घरमा श्रीमान हुँदा हुँदै चक्कर चलाएर बिग्रिन्छन्। अब बिग्रिन्छ के अन्त? संसार अनौठो छ भने।
यो गनाउने झोल अनि तैँले भन्नु खोज्या के? तँ यहाँ किन आएको?
तिमीलाई नै भेट्न आएको, तिम्रो घरमा गएको भेट्न, तिम्रो छोरो पुन्टेले मन्दिर गएको छ भन्यो अनि यहाँ भेट्न आएको।
अनि यहाँ किन भेट्न आएको त घाँस खाने?
त्यही अलिकति पैसा दिन्छौ कि भनेर आएको।
पैसा दिन्छ कि? तैँले राख्न दिएको छस् र मसँग सधैँ माग्न आउन घाँस खाने। जाउँ।
बकवास घाँस खाने बुढा। हँ? अब के अरे होला, चुनाव आइरहेछ, नेताका जानुपर्छ, त्यसले दिन्छ होला पैसा।
होइन, आज हजुरलाई देखेर यसरी किन मान्छेहरू भागिरहेछन्?
चुनाव आउँदैछ, भोट दिनुपर्छ भनेर भागे होला।
यिनीहरू भागेको देखेर त हजुरको दिन छोटे जस्तो लाग्यो।
दिन कसको छोटिन्छ हेर्दै जाउँ न, टिकट लिएर चुनाव त जितौँ।
के चुनाव जित्नुहुन्छ र हजुरले? अब भोट दिने मान्छेहरू त हजुरलाई देखेर उहाँ बौला कुला देखेर भागिरहेछन्।
भागेर कहाँ जान्छन्? लास्टमा हामीलाई भोट नहाली सुख छैन।
आज टोलको मान्छेलाई के भइरहेछ? सबैजना भागिरहेछन् त।
प्रधान नभएर होला, सबैजना बले आगो ताप्ने त हो नि।
निभेको आगोमा तातो आए पो ताप्नु त हजुर।
होइन, यिनीहरू यसरी भाग्नु नपर्ने हो, किन भाग्या हुन्? एकचोटि सोध्नै पर्यो। जाऊ जाऊ जाऊ। ए भाइ, होइन किन भागेको? मैले देखेर किन भाग्या?
तपाईँले देखेर भागेकै होइन।
अनि किन भागेको त?
त्यो मान्छे भागा देखेर भागेको।
होइन, आज के भएको छ यो टोलको मान्छेहरूलाई?
ल ल ल भइहाल्छ। लौ न, आज पसल खोल्नु भनेर जान त नेता पो आउँदो रहेछ। भाग माधुरी, भाग भाग।
यो माधुरी पनि भागिन् त।
यहाँ कुरो गइरहेछ हजुर।
हो, जाउँ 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 जाउँ।
लौ न, फेरि यतै पो आउँदैछ।
होइन, कहाँ गइन्?
यहाँ रहेछ हजुर, यहाँ यहाँ यहाँ।
कहाँ कहाँ? हत्तेरिका, मलाई देखेर किन भागे कि?
इँटा पोल्ने चिम्नी भट्टामा लगेर हालिदिनुहुन्छ कि भनेर भाग्या नि।
भूतनाथजी, अनि पहिले नदेखेको जस्तो गरी के अचम्म मानेर हेरे, अनि कता गएर आउनुभयो त?
त्यहाँ पर पसल गएर आएको नि। अनि तपाईँहरू चाहिँ कता हिँड्नु भएको?
मन्दिर दर्शन गर्न जाँदै थिएँ। ओ धनमाया बहिनी पनि मन्दिर दर्शन गर्न आएकी रहेछन्, अनि यसो दुवैजना चिया खान जाउँ कि भनेर जान लागेको।
घाँस खाने बुढा दाजुबहिनी पनि भन्छन्, हात समातेर लोग्ने स्वास्नी जसरी पनि हिँड्छन्।
अच्छा होइन, कता हराउनु भएकै भूतनाथ दाइ?
कतै होइन, कतै होइन। अनि एउटा कुरा नि, यसरी हात समातेर हिँड्दा लाउरेले देख्यो भने त फेरि चिलाउनेको रुख गिडास त गिर्दैन नि। ल विचार पुऱ्याउनुहोस्।
अच्छा के कुरा गरेको है तपाईँले? अब दाइको हात समातेर हिँड्दाखेरि पनि गिट्छ, कसरी चाहिँ गिट्दो रहेछ म पनि हेरौँला न।
त्यही त, लु हेरौँ त, रुख गिर्न त कति गाह्रो हुन्छ, मान्छे त्यसै गिर्न सकिन्छ।
लु लु, कति बाटोमा उभिएर गन्थन गरेर बसेको। लु जाउँ बरु छिटो, लु जाउँ जाउँ जाउँ।
जो जो जो।
दाजुबहिनी पनि भन्छन्, भर्खर बिहा गरेको दुला दुले यस्तो यस्तो हात पक्रेर पनि हिँड्छ। लाउरेले भेट्यो भने घाँस खानेलाई च्याट्ट गिड्छ होला।
आछे के कुरा गर्छ, माधुरीले मलाई काट्ने रे? लो गाह्रै पर्ला, खसी काट्नलाई त चारजना मान्छे चाहिन्छ, मान्छे काट्ने।
पैसै नभएको खालि चेक दिनुहुन्छ त?
अब खासै त्यसो गर्ने मन चाहिँ थिएन हेर भाइ, तर समय परिस्थितिले त्यस्तै पार्यो।
लाउरेहरू त सोझा इमान्दार पो हुन्छन्, तपाईँ त खत्तमै हुनुहुँदो रहेछ नि।
इमान्दार त थियो नि, तर के गर्नु, कागको बथानमा बसी बसी कागै बन्नु पर्दो रहेछ, अब बकुला बनेर नहुँदो रहेछ।
भनेपछि म काग जस्तै बाटो भइसकेँ भन्न खोज्नु भएको होला होइन?
एउटा कुरा त्यो पनि हो, अर्को कुरो यो सङ्गतले गर्दाखेरि फटा काम गर्नु पर्यो क्या त।
यो कुरा चाहिँ तपाईँले एकदम सही गर्नुभयो है। 3 करोड जनतालाई झुट कुरा बोलेर हिँड्ने नेताको सङ्गत गरेपछि यति कुरा त तपाईँले सिकिहाल्नुहुन्छ नि।
नेताको सङ्गतमा परेर फटा बोल्न थालेको होइन क्या त।
अनि कसको सङ्गतमा परेर चाहिँ यस्तो फटा बोल्न थाल्नुभएको त?
तेरो बाउ भूतनाथको सङ्गतमा परेर।
मेरा सोझाबालाई तपाईँ फटा भन्नुहुन्छ? हेर्नुहोस् लाउरे दाई, त्यो सोझी माधुरीलाई दुःख दिएको फल चाहिँ तपाईँले अवश्य पाउनुहुन्छ। 2 दिन कालु पाण्डे इन्सपेक्टरलाई हातमा लिए भन्दैमा धेरै फुर्ती नलाउनुहोस्।
शिवरी।
हजुर साहब।
मम्मी खोइ त? ऐ मैले के भने सुन्नुहोस्, मम्मी खोइ भने?
साहब यो कुरा कसैले हल्ला नगर्ने भए मात्रै भन्छु। साहबले सोधिहाल्नुभयो, नत्र कसैलाई नि भन्ने मन थिएन।
ए म कसैले पनि भन्दिनँ, कहाँ गइन् भन् त?
बाउले बुढेसकालमा कान्छी ल्याइदिए, त्यही चोट सहन नसकेर तँभन्दा म के कम भनेर मम्मी त पहिलो गइन् साहब। साहब पीडा छ मलाई नि।
अरे मैले तेरो मम्मीको कुरा गरे हो त, मेरो श्रीमती मम्मी पाण्डे कता गइन् भने पो त।
ए साहब नि पो भन्नुभयो, मम्मी भन्नुभयो, म त मेरै मम्मी पो भन्दा।
पसिनै निकालिदियो नि एकैछिनमा।
उहाँ त बाहिर गएर आउँछु भनेर जानुभएको छ।
अरे यिनले पनि त्यो बिहाको कुकुर लखर लखर हिँड्या जस्तो कति हिँड्न पर्यो होला।
ल आजबाट पसल पनि राख्यो, चटपट र पानीपुरी खान ग्राहक पो आउनु हुन् कि होइनन्? एकचोटि आफै चाखेर हेरौँ न कस्तो बनाइछु। कस्तो मिठो भयो। हात कसको आखिर माधुरीको पो त। लौ न यो पाडा कान्छी त कस्तो देखा पनि नदेखा जस्तो गरेर हिँड्यो बाबै। पाडा कान्छी, ओ hello, come come, welcome to my panipuri house. लौ न पाडा कान्छी पनि कस्तो देखेर पनि नदेखा जस्तो हिँड्यो भने।
कसलाई पाडा कान्छी भने? तिमीलाई मलाई पाडा कान्छी नभन भने होइन?
लौ न तिमी इन्सपेक्टरको कान्छी होइन त?
पाडा कान्छी होस् कि जेठी होस्, मेरो नाम काटेर बोलाऊ भने होइन तिमीलाई?
ल ल ल, अबदेखि नामै काटेर मम्मी भनेर बोलाउला। ल अब मेरो हातको चटपटे र पानीपुरी खाने होइन त?
तिमी आफैले राखेको हो र?
हो, आजैबाट सुरु गरे।
राम्रो गरिछौ, सधैँ लाउरेको पछि लागेर हिँड्नुभन्दा त आफ्नो काम गरेको धेरै राम्रो।
अब त त्यो लाउरेको नाम मात्रै सुन्दा पनि कन्सिरीको रौँ तातेर आउँछ भने पाडा कान्छी। अब सरी सरी, मुखबाट फुत्किहाल्यो भने। अब लौ न कुरा मात्रै गर्ने कि पानीपुरी पनि खाने भने?
खाने मन त थिएन भनिहाल्यौ, एक प्लेट बनाऊ न त।
पानीपुरी बनाएर खुवायौ, धन्यवाद छ। ल म गएँ है।
लौ न, अनि पैसा खै त?
के को पैसा?
पानीपुरी खाएको होइन भर्खरै?
मैले खाएको हो र? आफै जबरजस्ती खाना बोलाउने, उल्टै पैसा माग्ने।
लौ न, जबरजस्ती खाना बोलाएको भनेर पानीपुरीको पैसा नतिर्कन गयो त बाबा यो पाँडे कान्छी त। आखिर सङ्गत कसको, पुलिसको त हो।
उल्टो
सुल्टो।
नेता भनेर भन्न पनि लाजै हुने।
के भएर बुढा, उपनिर्वाचनमा पार्टीले टिकट दिने भए त?
टिकट त दियो।
ए हो र बुढा, अब टिकट पाएकै भए त साम दाम दण्ड भेद सबै जे पनि प्रयोग गरेर चुनाव त जित्नै पर्छ है बुढा। अरू नेताको बुढीहरूले सरकारी गाडीमा सारा हिँडेको देख्दा काम त मान्दा भएको छ मलाई यहाँ।
चढिहालिस् नि सरकारी गाडी। चुनाव लड्ने टिकट दिएका होइनन्, नाइट बसका टिकट चाहिँ दिए। पहिला हुन्छ हुन्छ भने लास्टमा टिकट अर्कैले चिप्लाइदियो।
खुबै पार्टी पार्टी भनेर मारी मेटेको थियो नि, अनि टिकट चाहिँ किन नदिएको रे?
छवि राम्रो भएन रे।
होइन, तपाईँले त्यस्तो नराम्रो काम चाहिँ के गर्नुभयो? छवि राम्रो छैन भनेको?
के गर्नु नि, अस्ति नै मन्त्री हुँदा तिमी सुत्केरी भएको थिएनौ, मैले सुत्केरी भत्ता बजाइदिएको थिएँ, त्यही कुरा उठाएर मरे नि।
अनि मेरो ढोकामा कसले यस्तो टाँसेर मरेछ? होइन रे, नरे, यता आइज त।
किन बोल्नुभएको प्रेमनाथ दाइ तपाईँले?
ए नरे, होइन मेरो घरमा कोही मान्छे आएको देखा थिइस् तैँले?
ए एकछिन पख्नुहोस् त, अघि म पसलतिर जाँदा भूतनाथ दाइ भित्र पसेको चाहिँ देखाएको थिएँ।
ए कुरा त्यसो पो, धनमायासँग सँगै हिँडेको देख्न नसकेर यी बुढाले यसरी लेखेर टाँस्या रहेछ।
कसले के लेखेर टाँसेर प्रेमनाथ दाइ?
उता हेर न, प्रेमनाथ निवासलाई बोका निवास भनेर लेखेर मर्या रहेछ।
जसले टाँसे पनि सही लेखेर टाँसे रहेछ।
के भनिस् रे घाँस खाना? तँलाई त भन्छ, के भनिस् रे? होइन, यी घाँस खाने बुढा कता गए? भूतनाथ, ए भूतनाथ।
ओहो प्रेमनाथजी, एक्लै पो आउनु भएछ, अनि धनमाया बहिनी खै त?
तिमी बुढाले गर्न खोजे चाहिँ के हो? म धनमायासँग सँगै हिँडु कि नहिँडु तिमी बुढालाई किन चासो चाहियो?
केही चासो लिनु परेको छैन मैले। अब बिहा गर्ने पनि गर्नुहोस्, के मैले पाल्नु पर्ने होइन?
चासो राखेर नहिँडा भए मेरो घरको ढोकामा के गरेको थियो? तिमी बुढालाई त नातेदार भन्न पनि लाज लाग्छ, त्यस्तो नचाहिँदै लेखेर टाँस्नुहुन्छ।
होइन, खुस्के कि क्या हो? मैले त्यस्तो के लेखेँ?
अझ थाहा नपाए चाहिँ गर्छ बुढा। म धनमायासँग सँगै हिँडेको देख्न नसकेर मेरो घरको ढोकामा बोका निवास भनेर लेख्या होइन, प्रेमनाथ निवासलाई बोका निवास बनाइदिने घाँस खाने।
हे भगवान, कसले भन्यो तपाईँलाई मैले तपाईँको ढोकामा बोका निवास भनेर लेखेर टाँसेँ भनेर?
अरूले भन्नुपर्छ मलाई थाहा हुँदैन। धनमायासँग सँगै हिँडेको देखेर तपाईँले नै त्यस्तो लेख्या हो।
ए घाँस खाने बुढा, अर्कालाई जे पाए त्यही आरोप नलाउ, म तिम्रो अर्को हात पनि भाँचिदिन्छु नि फेरि।
के रे के रे, मेरो अर्को हात भाँच्दिने रे? प्रेमनाथ सुबेदारको अर्को हात भाँच्ने?
भाँच्ने।
ए भाँच्ने
भाँच्ने।
ल हेर, यी दुईटा बुढा त झगडा पो गर्न लागेछन् त। तपाईँहरूले के गर्नुभएको? खोइ छोड्नुहोस्, के झगडा गर्नुभएको तपाईँहरूले? खोइ छोड्नुहोस्, छोड्नुहोस्।
नमारी छाड्दिनँ।
होइन, उहाँलाई चाहिँ किन मार्ने नि तपाईँले?
नमारी छाड्दिनँ म आज यसलाई।
किन मार्ने उहाँलाई चाहिँ तपाईँले भने?
म धनमायासँग सँगै हिँड्यो भनेर मेरो घरको ढोकामा बोका निवास भनेर लेखेर मरे।
ए त्यो कुरामा पो तपाईँहरू झगडा गर्नुभएको? त्यो त उहाँले टाँस्नु भएको होइन नि।
ल आजदेखि यो प्रेमनाथ निवास होइन, ए बोका निवास। ल जा, ए बोका निवास।
ए जडिया, के गर्नु लाग्यो यो?
ए देखेन पोस्टर टाँस्न
बोका निवास? प्रेमनाथ दाइले देख्यो भने तेरो घोक्रो भाँच्लान् नि।
मेरो घोक्रो मुला हो र सजिलैसित भाँच्न? त्यही पनि भएकै कुरा टाँस्यो हो नि। ल छोराले त केटी लिएर हिँड्यो हिँड्यो, त्यो मर्ने बेलामा बुढाले नि केटी लिएर हिँड्ने? त्यही भएर मैले यो पोस्टर टाँस्दै। ल जा, ल हो, यी बाउ छोरा नै बोका हुन्, त्यही भएर मैले यो पोस्टर टाँसेँ।
प्रेमनाथ दाइले केटी लिएर हिँडेछन् रे? होइन, कसलाई लिएर हिँडेछन्?
कसले लिएर हिँड्ने भन्नु, त्यो लौरेको बुढी धनमाया छ नि, त्यसलाई लिएर यत्तिकै लठेर हिँड्दैछन् भने।
हो र?
हो भने यो प्रेमनाथको बानी ठिक छैन है, त्यस भएर आफू अलिकति विचार पुऱ्याएर होस गरेर हिँड्नु है। ल अहिले म जान्छु है त, जान्छु है, ल जान्छु है त, ल।
अब धान खाने मुसो चोट पाउने भ्याकुतो भने जसरी कुरै नबुझी भूतनाथ दाइलाई दोष लाउन मिल्छ?
अनि यी बुढा मेरो घर गएको थिए अरे नि त, अनि मैले त उसरी लेखेको टाँसेँ होला भन्ठाने।
चुप लाग्नुहोस्, कुरै नबुझिकन अर्का घरमा आएर झगडा गर्ने। हेर्नुहोस्, जडाले जे गर्यो नि त्यो चाहिँ ठिक गर्यो।
चढाले जे गर्यो ठिक गर्यो, किन ठिक गर्यो, के ठिक गर्यो?
अब के ठिक गर्यो नि, एउटा स्वास्नी मान्छे देख्नै हुँदैन, पछि पछि लाग्यो। हेर्नुहोस् मेरो श्रीमती एक रातको जरले पार गई भन्दै हिँड्नेलाई उसको घरमा त्यस्तो नटासी के चाहिँ टाँस्छ त?
ल अब भएको कुरा गर्दा पछि लाया हुन्छ, अब सक्ने लाग्छ नि, तपाईँ पनि लाग्नुहोस्।
ल तपाईँहरू फेरि झगडा गर्न थाल्नुभयो, चुप लाग्नुहोस्।
अब देख्नु भएन, गल्ती भयो माफ पाऊँ भन्नुपर्ने ठाउँमा उल्टै झगडा गर्न खोज्छ।
तपाईँहरू त एउटै टोलमा, टोलमा मात्रै के भन्नु, नातेदार पनि हो। ल हात मिलाउनुहोस्।
अब हात चले पो हात मिलाउनु।
अङ्कमाल गर्नुहोस् न त।
ए ल गरिहाल्छु नि ल,
ल के गरेको यो? मलाई होइन नि, भूतनाथ दाइले पो गर्नु भने त।
मैले भनिनँ आइमै त देख्नै हुँदैन, टाँसिन गइहाल्छ न।
म त यता पो भन्ठाने। ल ल आउनुहोस् ल आउनुहोस्।
ल आउनुहोस्।
ल अङ्कमाल गरेको त बुढा त ढले त।
अब 6 महिना जति भएको थियो ननुहाएको, अलिक गनाएछ ढले बुढा।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।